अरू चाहिँ अस्ति नै बेचिसक्यो। बेच्नलाई हेर्नु मम्मी, बेच्नलाई हेर्नु। 9 बजिसक्यो, हुस्सु लागेको छोड्दैन। फाइनली खाना रेडी भयो, आलु चप, शीतको थोपा। सबै छेवरलाई हेर्नु मम्मी। क्वेसन गर्नुभएको थियो होइन, कति मन्थ भयो भनेर भन्नुभएको थियो। म चाहिँ अहिले अनि अचार खाना। गुड मर्निङ एभ्रीवान। बाहिर हेर्नु न, हिजो रातिदेखि आम आम ओ भाइ अहिलेसम्म हटेको रहेनछ। 8 बजिसक्यो। हुस्सु हेर्नु न, हुस्सु पनि आमा हुस्सु त टन्नै छ नि। हेलो, गुड मर्निङ सबैजनालाई। मेरो रुगाले स्वर बसिरहेको छैन। म भर्खर उठिरहेको थिएँ, भिडियो एडिट गरेर 8 बजिसक्यो, ओछ्यानको ओछ्यानमै छु होइन। घामै लागेको छैन झन् आज त के हो, हुस्सु त डुमुक्कै छ, शीत यति झरेको छ, पानी परे जति नै झरेको छ, पानी चिसो। अब चाहिँ म उठेर पानी सानी खानु छ, मुखसुख धुनु छ होइन, सुतेर मात्रै हुँदैन, बिहानको कामहरू पनि गर्नु पऱ्यो। सो गाइज, हामी अहिले एकछिनमा भेट्छौँ। पहिला चाहिँ म फ्रेस हुन्छु, पानीहरू पिउँछु है त। 9 बजिसक्यो, हुस्सु लागेको छोड्दैन। आज त हुस्सुमै हिँडिरहेको छु, कति झरेको शीत भुरुकुरु होइन। अनि हामी चाहिँ खाजा पानी मतलब पानी पिएर हिँडेको। अनि कस्तो फ्याक फ्याक लाग्छ हौ अलिकति हिँड्दा पनि। तपाईँहरूलाई चाहिँ यसरी चाहिँ आजको दृश्य देखाउन चाहिँ म हिँडिरहेको छु होइन। पुरै हुस्सु लागेर केही छैन नि गाँठी। कहिले फाटिन्छ यो हुस्सु यार। हाम्रो घर यहाँ तल हो। हेर्नु नि यहाँनिर शीतको थोपा, शीतको थोपा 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 पुरा बाटोभरि के। मेरो ज्याकेटमा झरिरहेछ पुरै शीत, थाहा पाउने गरी नै। यो माथिको बाटो उकालो है, झन् यो यत्रो मोटो ज्याकेट लाउँदा त भारी लाग्ने, अनि कस्तो स्या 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 लाग्ने कि अलिकति हिँड्दा पनि। आजकल त हाम्रो गाउँ हेर्नुहोस्, यो हाम्रो बारी हो, थाहा होला तपाईँहरूलाई, चिन्नुहुन्छ प्रायः मान्छेले। यो चाहिँ मजाको किल्टी रहेछ गाइस, मलाई चाहिँ मन पर्यो। I like it रे। म दुध लिन आउने घर चाहिँ यहीँ हो, बाजेहरूको घर, ममहरूको। मम चाहिँ हुँदैन रहेछ। अनि यहाँको सागदेखि त वाह लाग्यो हौ मलाई। रायो सागै पो रहेछ। म त अस्ति त अनि तोरी साग होला भन्न ठानिरहेको थिएँ कि। यस्तो कलिलो साग खानु आफूले छरेको छैन। सो गाइज, म चाहिँ भर्खर आइपुगेँ। मम्मी चाहिँ तल छेवार घरमा दाउरा बनाउनु जानु भएको हो उता हो। हाम्रो यहाँ चाहिँ के चलन छ भन्दाखेरि के अरे, अब त्यो दाउरा ल्याएन भने, जङ्गलबाट ट्र्याक्टरमा दाउरा ल्याएन भने घर धुरी के सबै घर धुरी मिलेर चाहिँ नि तल के भन्छ अरे, त्यो केही कार्य के भन्छ नि, केही फङ्सन हुने ठाउँमा चाहिँ यसरी चाहिँ घरधुरीमा चाहिँ एक भारी चाहिँ के अरे दाउरा पुर्याउने चलन छ क्या। अनि आज हेर्नु बाजेले मलाई त्यो, ओहो, फेरि मक्ख परिरहेको छु होइन। होइन, ममले पनि दिनुहुन्छ, तर ममले चाहिँ योभन्दा हल्का कम दिनुहुन्छ नि। अनि आज बाजे र फुपूले चाहिँ दुध टन्नै टन्नै हालिदिनुहुन्छ भने खै म त अचम्मै लाग्छ। ममले कम दिनुभयो है, बाजे र फुपूले धेरै दिनुहुन्छ। भन्नु हुँदैन फेरि, ममले मार्नुहुन्छ अहिले फेरि भिडियो हेर्नुभयो भने। के भनेको तिमीले त नातिनी भनेर मलाई भोलि पर्सि म दुध दिन जाँदाखेरि फेरि कराउनु होला। So guys, I don't know होइन, मलाई कर्नफ्लेक्स यत्तिकै खाँदा चाहिँ मिठो लागेको थिएन, अब यो दुधसँग कस्तो हुन्छ थाहा छैन होइन। दुध तातो तातै छ, हट मिल्क। अनि मैले चाहिँ हल्का यो मखाना पनि एड गरेको। यसले एकछिन छोपेर राख्ने हो। ओ, ममले दुध दिनुहुँदै यत्तिको दिनुहुन्थ्यो। मम मलाई नकराउने फेरि हुन्छ नातिनी भन्नु होला अहिले फेरि। अनि यो कर्नफ्लेक्समा अब let's see, चिनी नहालिकन खाँदा चाहिँ मिठो हुन्छ कि हुँदैन थाहा छैन। म फर्स्ट टाइम दुधसँग खान लागेको छु।
तातै छ, म खाएर हेर्छु, नत्र चिनी हालिदिने। ठिकै छ टेस्ट। मेरो ओठ। चिनी हाल्दा त के होला यसमा है? ठिकै छ मेरो नास्ता। सबै छेवरलाई हेर्नु भने। खाजा पनि खाइयो, अब म खानाको व्यवस्था गर्न लागेको छु। आज चाहिँ म फुक्छु आगो, अनि आगोमा पकाएको खाना मिठो हुन्छ छुट्टै, होइन? मेरो चुलोको हालत के छ त हाल खबर? गाइस, मेरो यो यति छ नि, यत्तिकै यति यति झड्का हानिरहेको छ अघि नैदेखि, झट झट झट। हेर्नु न, किन होला है यति दुख्ने क्या? आगो फुकौँ भनेको आज चिसो छ, फुक्न त मम्मीले बाहिर फुकिरहनु भएको रहेछ, फेरि मलाई बाहिर एकदम गाह्रो कि सबै सामानहरू ओसारिरहनुपर्छ। अनि म चाहिँ यहीँ फुकिदिन्छु आगो, बाहिरबाट चाहिँ ल्याएर कोइला ल्याएर फुक्छु, होइन। मम्मी अब तल जानुभएको, अहिले एकछिनमा आउनुहुन्छ होला मेबी। ओहो सेट, मम्मीले दाल किन बनाउनु पर्ने, रातो दाल छन त छ मिक्स कालो दाल र रातो दाल, होइन। अनि मलाई त्यो खानै मन लाउँदैन क्या कालो दाल चाहिँ। त्यो अस्ति होइन होटेलतिर जाँदाखेरि, उता बाहिर बस्दाखेरि त्यो सुटतिर जाँदाखेरि नाक लागेछ गाइज, होइन। खानै मन नलाउने, खानै मन नलाउने, त्यसको त गन्धै मन पर्दैन भने के गर्ने होला। पहिला मेरो फेभरेट थियो कालो दाल र रातो दाल, अहिले फेभरेटलाई के पो बनाइदियो। अनि के भन्छ अरे, अनि अहिले यस्तो अहिलेको टाइममा चाहिँ अनि केही खानुभन्दा अगाडि चाहिँ पानी खायो भने चाहिँ ग्यास्ट्रिक हुँदैन, कम हुन्छ भनेर भन्नुभएको थियो हेल्थ पोस्टमा, होइन। अनि तल हुँदा चाहिँ म जहिले सम्झिरहेको हुन्छ कि मैले पानी खाएर खानेकुराहरू खाइरहेको हुन्छ, होइन। अनि यहाँ आएपछि त ले कस्तो होला, किन नआएको। अनि यहाँ आएपछि चाहिँ सबै बिर्सिने वइ, खाएपछि चाहिँ ल्या पानी खानुपर्ने लाउने, अनि बिर्सिने, अनि त्यसपछि त खतमै हुने। अनि मेरो पेट त, अनि पेट अनि त्यो पानी अमिलो थुकाउने भयो। घिन नमान्नुहोस् होला, तपाईँहरू चाहिँ फेरि है घिन मान्नु होला है बिचरा। हेर्नु न ल्या, यसरी चाहिँ लगेर आगो फुकौँ भनेको। अघि त आमा साग कस्तो कलिलो साग देख्दा खान मन लागिरहेको थियो, फेरि होइन क्या, फेरि धेरै मगन्ती हुनु हुँदैन फेरि। जे जसलाई पनि जे पनि माग्न थाल्यो भने होइन, जसलाई चाहिँ होइन, मैले कसैलाई केही मागेको छैन होइन। अस्ति फुपूलाई सिलाम खान मन लागेर सिलाम चाहिँ मागेको हो, सिलाम पनि झन् तलै छोडेर आएछु मैले। अब भोलि शनिबार, पर्सि आइतबार 13 गते जाँदाखेरि चाहिँ सिलामहरू ल्याउनुपर्छ, मेरो ढुङ्ग्रो होइन, त्यहाँ बिर्सेर आएको सबै ल्याउनु पर्ला। अनि सो आज चाहिँ अचार फेरि होइन, अचारमा चाहिँ नि त्यो ठ्याक्क चाहिने मात्रामा के त्यो हामीले के भन्छ तोरीको गेडा हुँदैन, मैले हिजो तोरीको गेडा अलिकति भुटेर हालेको थिएँ, अनि एकदम मिठो हुने रहेछ नि। अनि यत्तिकै सादा टमाटर मात्रै मिठो नलाग्ने कि मलाई, त्यही भएर त्यसरी हालेर खाएको त ओहो मिठो लाग्यो। अनि आज पनि त्यस्तै बनाउनु पर्ला। मम्मी र बाबा के खानुहुन्छ सोध्छु। अनि मम्मी र बाबा प्रायः मासु र ढेँडो खानुहुन्छ होइन, अनि म मासु खाँदिनँ क्या फेरि। अनि छुट्टै हाम्रो भान्सा मतलब हाम्रो खानेकुराहरू तरकारीहरू सबै छुट्टै भइसक्यो, छुट्टै भइरहेछ कि यस्तो भएपछि होइन। मलाई न तोरीको गन्ध मनपर्छ न मासुको गन्ध मनपर्छ होइन। अनि त्यसपछि के अरे मासु खानै मन लाउँदैन क्या, अनि मसला मन पर्दैन, अनि मसला पनि म हल्का मात्रै हाल्छु होइन। अनि मम्मीहरू अब मासु पकाउनुहुन्छ, अनि मासु र ढेँडो खानुहुन्छ नि त प्रायः प्रायः होइन, डेली त्यही हुन्छ, कहिलेकाहीँ झुक्किएर साग हुन्छ होला। अनि त्यसपछि अनि मलाई चाहिँ फेरि मासु मन पर्दैन, अनि त्यही भएर अनि मम्मी र बाबा चाहिँ कहिले चाँडै खानु भएर हुन्छ अनि कहिले चाहिँ सँगसँगै हुन्छ। सँगसँगै हुँदा चाहिँ मैले खाना चाहिँ बनाउँछु, तरकारी चाहिँ बनाउँदिनँ, तरकारी मासु चाहिँ पकाउँदिनँ। किन ढाँट्नु होइन, रियल्ली साँच्ची भनेको, मासु चाहिँ म पकाउँदिनँ अनि अरू खानेकुरा खाना चाहिँ म बनाउँछु। ढेँडो हुन्छ कि भात हुन्छ, अब अहिले मम्मी आउनु भएर म सोध्छु। अनि सबैलाई चाहिँ, सबैलाई होइन, आज म भात खान्छु लगाइरहेको कि फेरि, अनि मम्मी नि भात खानुहुन्छ कि भन्ने सोचेको छु मैले। अनि मम्मी आउनु भएर चाहिँ बनाउनु छ। अनि साँच्ची एउटा कुरा तपाईँहरूले चाहिँ सोध्नु भइरहेको थियो, क्वेसन गर्नु भइरहेको थियो होइन, कति मन्थ भयो भनेर भन्नुभएको थियो। म चाहिँ अहिले गेस गर्नु होला अरे कि हजुर कति भयो जस्तो लाग्छ हजुरहरूलाई भन्नु त ठ्याक्कै ल। म चाहिँ, मेरो चाहिँ अहिले 4 मन्थ कम्प्लिट भएर 5मा चाहिँ जाँदैछ भनौँ न, 5 छुँदैछ। अस्ति मलाई त खास म यस्तो कुराहरू म मतलब मैले चाहिँ मन्थलाई चाहिँ हिसाब गरिरहेको थिएँ। म भर्खर चाहिँ 3 मन्थ कम्प्लिट भएर चाहिँ 4मा चाहिँ लागिरह होला जस्तो लागिरहेको थियो। अनि होइन रहेछ, सिस्टरले चाहिँ 4 मन्थ कम्प्लिट भएर 5 लागिसक्यो तिम्रो भनेर भन्नुभएको थियो कि। अनि म त टुवा पऱ्यो, ए हो र जस्तो लागेर यस्तै हिसाब गरिरहेको थिएँ कि। अनि सो त्यही होला। अब चाहिँ म मान्छु अहिले, किनभने यो माघको पनि आधी महिना जान लागिसक्यो नि त। अनि त्यही भएर चाहिँ 4 मन्थ चाहिँ कम्प्लिट भयो भनौँ न। आयो होला म सीमित छ अरे क्या अझ। I guys. अनि तपाईँहरूले चाहिँ क्वेसन एन्सरको भिडियो पनि राख्नु न भनेर भन्नुभएको छ, क्युएनए। अनि हुन्छ, ओके, हजुरहरूले चाहिँ क्वेसन गर्नु होला, यही भिडियोमा गर्नुभए पनि हुन्छ, क्युएनए गर्नु होला, क्वेसन गर्नु होला। अनि म चाहिँ सकेसम्म त्यसको एन्सरहरू चाहिँ दिने कोसिस गर्नेछु होइन। अब राख्नु न भनेर भन्नुभएको थियो नि त, त्यही भएर सो क्वेसन गर्नु होला। अनि ओके, एन्सर अर्को भिडियोमा चाहिँ म एन्सर लिएर आउनेछु। आगो पनि बल्यो। आज चाहिँ म बनाउन लागेको छु अन्डा र आलु। अन्डा र आलु उसिन्नु पर्यो भनेको। अब let's see आज म के के बनाउँछु। आज मलाई जाँगर चलिरहेको छ गाइस, त्यही भएर आज म दुध पनि लिन गयो जाँगर चलेर होइन। अनि सब के के बनाउँछ आज, let's see है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी तिनजनाको लागि चाहिँ दुई दुईवटा अन्डा अनि त्यसपछि आलु उसिने। अनि त्यो प्लास्टिकमा चाहिँ के हो भन्दाखेरि चाहिँ प्लास्टिकमा चाहिँ मैले अलिकति चना र केराउ पनि हालेर त्यहीँ एकै ठाउँमा चाहिँ बोइल गर्न लागेको छु होइन। अनि नुन हाल्छु, अन्डा फेरि फुटेर काटाकुटुक तलाक्दै गयो भने। खाना चाहिँ पाकिसक्यो। हाम्रो बाबालाई चाहिँ अब भोक लाग्नु भइरहेको छ मैले। यो आलु चप, अन्डा, साग, दाल, अचार बनाउनु, टमाटर पोल्दै। फाइनली खाना रेडी भयो। आलु चप, दाल, अन्डा, साग अनि अचार खाना। खाना हेर्नुहोस् ल। आज चाहिँ जाँगर चलेको। ए हे, फोटो खिचिरहेको रहेछ। अनि यो चाहिँ मम्मीलाई पस्केको है मैले। बाबालाई चाहिँ अघि नै भोक लाग्नु भयो अरे भनेर मम्मीले लानु भइसक्यो, बाबा हतार हुनुभयो भनेर। मेरो लागि चाहिँ पस्किने बाँकी छ। सो यो मम्मीको लागि लिएर जानुपर्ने थियो, कसरी लिएर जाने खोइ? ए, मम्मीलाई बोलाउँछु कि। मम्मी, मम्मी, खाना पस्क्यो, आउनु। ल, जाडोमा तातो तातो खाना खानुपर्छ। यो चाहिँ उता लैजाउँ म बस्नको लागि। आज घाम लागेको छैन नि त बाहिर, सो त्यही भएर यहीँ बसेर खानुपर्छ। गाइज, मलाई पनि पस्क्यो। यो चामल चाहिँ तल मेरो माइतीबाट ल्याएको चामल कि यस्तो मिठो लाग्ने होइन यो चामल होइन। अनि त्यही भएर अनि यहाँ घरको चामल चाहिँ किनेको चामल मिठै नलाग्ने। अनि मैले मम्मीलाई, मम्मी मलाई त चामल हालिदिन भनेको, अनि मम्मीले चाहिँ ल ल, फेरि धेरै छैन रहेछ कि पिन्नु बाँकी रहेछ, अनि अलिकति ल्याएको थिएँ, तपाईँहरूले देख्नुभयो। साग र खाना खाएर। सागमा चाहिँ नुन कमै छ। अचार। म चाहिँ यहाँ खाँदैछु आज भित्रै बसेर। यो तातो तातो खानु पाए त झन् मिठो हुन्थ्यो, अलिक चिसो भएपछि अघि नै पकाउँ। कस्तो भएछ अनेस्ट रिभ्यू दिन्छु, आफैले पकाएको।
वाउ, साँच्चै यो त पसलमा किने भन्दा पनि मिठो यार। आलु चप त। Oh my God. झन् तातोमा खानु पायो भए त झन् अचारमा चोप्दै यो मात्र खानु मन लाग्यो। फेरि यो खायो भने भात धेरै खानु मन लाग्दैन। आफैले बनाएको यहाँनिर सबसे मिठो झन् यही आलु चप भएछ। खुर्सानी। वाउ। अन्डा धेरै खान सक्ने क्या। यो भित्रको फाल्नुपर्छ, भित्रको खायो भने ग्यास्ट्रिक बढ्छ अरे। मेरो भात चिसो भयो। यो चामल छ नि, यो चामल मेरो पनि खेत भयो, यही चामल लाउँथेँ यार। बारीमा हुँदैन यो चामल, खेतमा मात्रै हुन्छ। दाल पनि एकचोटि म खाएर चाहिँ हेर्छु ल। मलाई मिठो चाहिँ नहुन्न भए पनि ताप्केबाटै धेरै चाहिँ हाल्नु हुँदैन त्यहाँनिर। बेसी दालमा चाहिँ नुन कस्तो भयो, मैले चाखेको थिइनँ। हुन त मैले यहाँ कुनै पनि चाखेन अचार बाहेक। दाल नै ठिकै लाग्यो। सीता र अचार प्लस अन्डासँग। आजको खाना चाहिँ मजा भएको छ। यो फेरि हाल्नु। अझै यसरी। गाइस, आज खाना चाहिँ मजाले खायो होइन, पेटै हुने गरी खायो। यहाँनिर फेरि पासपुस गर्नुपर्छ। अनि भाँडा हेर्नुहोस्, आमामामा, एक खन र भाँडा अझ बाहिर पनि छ। सो गाइस, आलु चप मोलेको पुरै हात सबै भएर छ। मम्मी चाहिँ यता मकै सुकाउनु भइरहेको छ, यो बेच्नलाई त हुने, बेच्नलाई होइन मम्मी? बेच्नलाई होइन? ए, म त बेच्नलाई होला। यो चाहिँ खानको लागि नै रे गाइस, म त बेच्नलाई होला भन्ठानेको। अरू चाहिँ अस्ति नै बेचिसक्यो। हाइब्रिड मकै हो यो, हाइब्रिड। सो गाइस, राति चाहिँ खाना नपकाउने, मम्मी खानुहुन्न अरे। मम्मी पिँडालु खानुभएपछि खानै खानुहुन्न। अनि बुवालाई चाहिँ त्यहाँ ढिँडो ओढाइरहनु भएको छ। अनि म चाहिँ यहाँनिर फेरि तरकारी तताउनु लाग्छु बिहानकै, सबकुछ बिहानकै, बिहानकै, बिहानकै। सो गाइस, आजको दिन पनि यसै गयो। खाना खायौँ आयौँ। आज चाहिँ बेलुका खानै बनाएनौँ, बिहानकै खायौँ। बुवालाई मात्र ढिँडो ओढाल्यौँ। कस्तो आज चाहिँ एकदमै धेरै जाडो छ होइन। अनि मैले त्यही भएर ज्याकेट दिउँसो एकछिन खोलेको थिएँ, घाम लागेको भएर अहिले चाहिँ छैन, लगाइरहेको छु किनकि एकदम चिसो छ। So guys, keep watching, keep loving, keep supporting भन्दै चाहिँ अहिले चाहिँ बाई गर्न चाहन्छु। सबैजनालाई लभ you, by.